हाम्रो म्यामलाई होइन, अति राम्रो आजको इम्युनिटी बुस्ट र हाम्रो जोइन्ट पेनमा उहाँले यति राम्रोसँग तपाईँलाई ब्रिफ गरिदिनु भयो होइन। अब भनेपछि जस्तै कि हामीले कुनै पनि प्रडक्टहरू लिँदाखेरि जस्तै कुनै हुन्छ नि जोइन्ट्सको पेन हुनासाथै हामीले 3-4वटा लिनै पर्ने भयो होइन। अनि जस्तै इम्युनिटी बुस्ट भन्दाखेरि हामीले त्यो सेटमा जाने भयो। त्यसै गरेर हामीले हिजो प्रो हार्टमा गरेका थियौँ। प्रो हार्टमा पनि हामीलाई चाहिँ अब कतिको अब मुटुको प्रब्लमहरू आउँछ, कार्डियोभास्कुलर सम्बन्धी कुनै पनि डिजिजहरू छ भने तपाईँहरूले त्यो सेट चाहिँ लिनुपर्ने हुन्छ। भनेपछि कति महिना खाने होइन, त्यो भन्ने 3 भन्छ, 3 महिना भनेको हाम्रो जस्तै कि सप्लिमेन्टले काम मात्र गर्नलाई स्टार्टिङ गर्नलाई 3 महिना भन्छ है। 3 महिनापछि उसको 6 महिना, 6 महिनापछि 1 वर्ष, 1 वर्ष 2 वर्ष पनि लाग्न सक्छ। किनभने सबैको बडी स्ट्रक्चर भनेको एउटै हुँदैन। त्यसले गर्दाखेरि सकेसम्म तपाईँहरूले त्यो डोज भन्छ नि हामी मेडिकल जस्तैमा भन्दाखेरि डोजेस भन्छौँ हामी होइन। जस्तै कि अनि एन्टिबायोटिक हामी लिनु पऱ्यो भने कतिको हुन्छ भन्दाखेरि 3 दिनको हुन्छ होइन, त्यसै 5 दिनको हुन्छ, 7 दिनको हुन्छ, 21 दिन त्यो एन्टिबायोटिक भयो। जस्तै कि त्यसै गरी नै हाम्रो पनि सप्लिमेन्ट हो, जस्तै खाना नै हो। जस्तै कि तपाईँले रेगुलर खाना खानुहुन्न भने त्यो हाम्रो बडीमा चाहिँ नि कमजोर बिस्तारै हुँदै जान्छ नि त। त्यही भएर हामी यो खाना नै हो, खानाको एक्स्ट्रा गरेर राखेको भयो। त्यसले गर्दाखेरि सकेसम्म तपाईँहरूलाई यसलाई औषधि नखानेको, औषधि भन्दा 50 टाइम्स मोर होइन राम्रो भनेर तपाईँले सप्लिमेन्ट लिनु होला। जति पनि आज म्यामले भन्नुभयो, हिजो पनि भन्नुभएको थियो होइन, हाम्रो अब हार्ट सम्बन्धीको, जोइन्ट सम्बन्धीको भयो, त्यसै गरेर आजको इम्युनिटी बुस्ट भयो। इम्युनिटी बुस्ट हामीलाई किन चाहिन्छ अहिले? अहिलेको टाइममा हामी धेरै बिमार भइरहेका छौँ होइन। त्यसले गर्दाखेरि सकेसम्म तपाईँको अहिलेको फेरि अहिले के भइरहेको छ, अहिले कहिले घाम लाग्ने, कहिले पानी पर्ने होइन। त्यसले गर्दाखेरि हामीलाई इम्युन सिस्टम चाहिँ अलिक बलियो पार्नुपर्ने छ होइन, रोगसँग लड्ने क्षमता। कतिलाई कम्युनिकेबल डिजिजहरू जस्तै कि रुघाखोकीहरू कमन छ नि, कोल्डहरू भइरहेको हुनसक्छ है। त्यसले गर्दाखेरि सकेसम्म तपाईँहरूलाई चाहिँ यो चिजहरू लिइराख्नु भयो भने चाहिँ तपाईँहरू हामी रोगबाट चाहिँ टाढा हुन सक्छौँ। अब रोगी नै भइसक्यो, हामी क्रोनिक डिजिज नै छ भने पनि हामीलाई यो हाम्रो सप्लिमेन्ट चाहिँ बिस्तारै काम गर्छ। जस्तै कि म्यामको पनि आफ्नो पहिला मैले चिनेको पछि भयो होइन, उहाँलाई पनि धेरै समस्या रहेछ। अहिले उहाँ यति एक्टिभ भएर अहिले यो बिजनेसमा लाग्नु भएको छ होइन। यसलाई एउटा पार्ट अफ बिजनेसको रूपमा उहाँ लिनुभयो। पहिला त सप्लिमेन्ट मात्रै युज गर्ने भइरहेको थियो भने अहिले उहाँले सप्लिमेन्टमा एकदमै निपुण भइसक्नुभयो। उहाँलाई मलाई एकदम खुसी लाग्छ होइन। त्यसै गरी तपाईँहरू पनि त्यस्तो होइन, सप्लिमेन्टमा तपाईँलाई ज्ञान छ भने तपाईँको आफ्नो एक्सपोज गर्ने ठाउँ हाम्रो जुम सेसन छ, जुम मिटिङ छ। त्यसले गर्दाखेरि सकेसम्म तपाईँहरूले पनि आफूले पनि नलेज लिनु, जहिले पनि अपलाइनको भर नपर्नु होइन, आफै पनि स्टडी गर्नुहोस्, आफै खाएको सप्लिमेन्ट्समा के छ के छैन त्यो बुझ्नुहोस् है। त्यति भन्दै भोलि पनि हामी अब नयाँ सेसन भन्दा पनि यो हाम्रो यो सप्लिमेन्टकै बाँकी छ अलिकति होइन, डिटक्स हामी रिजुभिनेसन बाँकी छ। त्यो सकेपछि हामी हाम्रो यो अहिलेको रेनी सिजनमा होइन हामी कस्तो क्रिमहरू युज गर्ने, कस्तो प्रडक्टहरू युज गर्ने, त्यो म आफैमै क्लास लिन्छु। त्यो नलिएको धेरै पनि भइसक्यो होइन। लगभग हाम्रो फ्याबदेखि सुरु भएको 4 महिना भइसक्यो होइन। हामी अहिले 4 महिनामा लागिरहेको छौँ भने मैले क्लास त लिएको छैन। अबदेखि म कन्टिन्यू चाहिँ क्लास तपाईँहरूलाई छुट्टा छुट्टै पार्टमा लिनेछु भन्दै सबैलाई thank you so much. यति।